हिजो ल्याउनु भएको थियो क्या डन्ठा, यत्रो छ तपाईँको त्यो मसलाको बोक्रा पनि पिल्सिएको छ, पिल्सिने गरी हानेको छ।
बोक्रै पिल्सेको छ कुटेकोपट्टि चाहिँ।
अनि हामीलाई चाहिँ आउँदाखेरि गिदी सिदी निक्लेर आँखासाँखा सबै पचकपुचुक फुटेको जस्तो तरिकाले देखियो क्या झट्ट हेर्दाखेरि।
चोट मैले देख्दाखेरि यहीँ मात्रै देखेँ, यहीँ मात्रै थियो, अरू कहीँ थिएन चोट। यहीँ चाहिँ खप्पै यहीँ चाहिँ हान्नुभएको थियो।
रगत बगिरहेको थियो तपाईँले देख्दा?
रगत यहाँ भुलुलु उम्रिरहेको थियो, म पुरै कामिरहेको थिएँ थरथर।
तपाईँ
एकचोटि मैले गडाङ गर्दाखेरि म उठ्दाखेरि यो सुरुवालमा लडेर मेरो छोरा पनि पछि पछि आयो। अरू कुरा मैले केही जान्दिनँ। अनि मलाई बाबाले घचाड्नुभयो, मलाई पनि मार्न खोजिनु भएको। मैले पुलिस भने, एकैचोटि पुलिस भन्दाखेरि बाहिर लट्ठी फालेर एकैचोटि यता कुद्नुभयो उता कुद्नुभयो। त्यहाँदेखि अनि मैले गुहार मागेँ, अब म कोही छैन, कोही बोलाउँ भन्दा कोही छैन। अबे बहिनी भन्दा कराउँदाखेरि बाबा त्यहीँ हुनुहुन्थ्यो, त्यहीँ हुँदाखेरि मलाई यस्तो घचाड्नुभयो। बहिनी चाहिँ पुरा अघि कुटेर अब बहिनी चाहिँ पुरै खुनको पक्षमा हुन्थ्यो, त्यो देखेर मात्रै म चिच्याउँदाखेरि मलाई नन्दसँग केही भएन, बोल्न अवस्थै थिएन।
काममा नन्द बोल्ने अवस्था भएको
उहाँनिर पुरा खुनले पुरै यहाँ अनुहारभरि ढाकिरहेको थियो, केही बोल्ने अवस्थै थिएन।
किन कुट्यो मार्ने हिसाबले पट्टै यति पट्टै फुटाएको थियो। यति मैले उहाँ गएर उहाँ हस्पिटलमा देख्दाखेरि यति पट्टै फुटेको थियो। अब उहाँनिर अब यहाँ भनिन्छ एक डन्ठी हिर्काएको ड्याङ मात्रै गरेको सुन्ने भन्ने आवाज आएको छ, तर उहाँ गरेको सुन्दाखेरि मैले तिनचोटि चाहिँ हानेकै हो।
उसले लास्ट सुतिरहेको बेलामा, किनभने यस्तो थियो क्या मान्छे, यसरी सिधै यस्तो थियो उत्तानो परिरहेकोमा पुरै ब्लड बगिरहेको थियो। अनि अब डिस्केस परिरहेको बेलामा कुट्दाखेरि पनि त मान्छे उठ्छ, बसेको हुन्छ होइन।
ल
दर्शक नमस्कार, यति बेला तपाईँ स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ र यति बेला हामी शिव शताक्षी 9 झापामा छौँ, जहाँ फागुन 1 गते बेलुका भनौँ राति 10 बजे, लगभग 10 बजेको समयमा बाउले छोरीलाई लौरोले प्रहार गरेर छोरीको मृत्यु भएको छ। यस घटनाको विषयमा हामी फलो गर्दै घटनास्थलमा आइपुगेका छौँ। उहाँको परिवारसँग कुराकानी गर्नेछौँ। यस घटनाको विषयमा उहाँलाई के कति थाहा छ? रातमा घटेको घटना भएका कारणले धेरै कुरो उहाँहरू सबैलाई थाहा नहुन सक्छ, तैपनि परिवारमा अवस्था कस्तो थियो र के कारणले यो घटना घट्न सक्छ भन्ने हामी प्रश्न उहाँलाई पनि सोध्नेछौँ। कृपया हाम्रो फलो हेर्दै जानुहोला। तपाईँ को हो?
म के अरे उसको मर्नेको भाउजू हो है, मेरो नाम पवित्र ठटाल हो।
हजुर, नाम भन्नु त। कति बेलादेखि तपाईँलाई थाहा छ के भएको खासमा?
बाबाले बिहानदेखि नै जुन मेरो ससुरा हुन्छ नि, उहाँले चाहिँ बिहानदेखि नै अब जाँड रक्सी खाइरहनु भएको थियो।
हजुर,
अलिअलि ठाकाठुका बिहानदेखि नै भइरहेको थियो है।
कोसँग भइरहेको थियो?
आमा पनि घरमै हुनुहुन्थ्यो त्यतिखेर। म आमा त बेलुका 4 बजीतिर मात्रै जानुभएको हो नि त बिर्तामा। अनि अलिअलि भइरहेको थाकाठुका भइरहेको थियो। अनि जुन मेरो बहिनी पनि अलिअलि परिरहेको थियो, मसँग पनि परिरहेको थियो निकै, अनि परिरहेको थियो। अनि आमा पनि जानुभयो। अनि दुईजना छोराछोरी, मेरो छोरा अनि भान्जा, बहिनी, म, बाउ मात्रै थियौँ घरमा। अनि बेलुका पनि निकै मसँग बाँध्नुभयो। बहिनी त्यतिखेर हुन्न थियो, अनि हुन्न थियो।
ससुरा बाबा बाज्नुभयो।
ससुराबाले निकै मलाई पुरै तङ गरिरहनु भएको थियो, चिनी खाने जाँड खाने भनिरहनु भएको थियो। मलाई कुट्न पनि छोप्नुभयो, तर म एक शब्द बोलिनँ। अनि साइली बहिनीलाई गएँ बोलाउन, अनि बोलाएर बहिनी आउनु भएन, फेरि घर आएँ, खानासाना सबैलाई दिएँ, नानीहरूलाई पनि दिएँ, नानीहरू सुते। अनि बहिनीलाई बोलाएँ, बहिनीलाई बोलाएपछि बहिनी आउनुभयो, बहिनीले खानासाना खानुभयो। अनि हामी लगभग नन्द भाउजू के अरे 10 बजेर 5 मिनटमा सुत्यौँ होइन। अनि सुत्यौँ, अब म पनि भुसुक्क निदाएँ। अनि मैले यसो चियार हेर्दा बहिनी पनि सुतिरहनु भएको थियो। अनि सुतिरहनु भएको थियो। अब म भुसुक्क निदाएँ। अब बाबाले भन्नुहुन्छ मैले 3 चोटि हानेँ भन्नुहुन्छ, मलाई त्यो थाहा भएन है। एकचोटि मैले गडाङ गर्दाखेरि म उठ्दाखेरि यो सुरुवालमा लडेर मेरो छोरा पनि पछि पछि आयो। अरू कुरा मैले केही जान्दिनँ। अनि मलाई बाबाले घचाड्नुभयो, मलाई पनि मार्न खोजिनु भएको के हो मलाई थाहा भएन है। घचाड्दाखेरि मैले पुलिस भने, एकैचोटि पुलिस भन्दाखेरि बाहिर लट्ठी फालेर एकैचोटि यता कुद्नुभयो उता कुद्नुभयो। त्यहाँदेखि अनि मैले गुहार मागेँ, अब म कोही छैन, कोही बोलाउँ भन्दा कोही छैन। अनि के अरे दिदीलाई भाउजूहरूलाई मैले गुहार मागेँ। म यत्तिकै दुईजना नानीसँग कुदेँ राति हुँदी, रातभरि कुदेँ कुदेँ सबैलाई गुहार बोलाएँ। त्यो हो घटना चाहिँ।
के बुवा त्यति बेला पनि मातिरहनु भएको थियो?
माथिरहनु भएको थियो
के कुरामा चाहिँ झगडा भइरहेको थियो बिहानदेखि?
बिहानदेखि। अब बाबा त्यही हो, खाएपछि अब डिसेस गर्नुहुन्छ, यस्तो उस्तो भन्नुहुन्छ, हामीलाई पुरै तङ गर्ने। धेरै भनेको आमालाई गर्नुहुन्थ्यो। आमालाई गर्दाखेरि अब छोरी बुहारीहरूले त आमालाई धेरै तङ गरेपछि त हामी सुन्न सक्दैनौँ नि त।
अनि त्यही भएर हामीले गर्दाखेरि चाहिँ बाउले पहिलादेखि नै त्यस्तै गर्ने हो।
जस्तै झड्केलो छोरी भनेर पनि समाचार बाहिरियो है, सम्बन्ध चाहिँ कस्तो हो के हो प्रस्ट्याइदिनु न।
हजुर। सम्बन्ध कस्तो भने झड्किलो छोरी चाहिँ खोइ मलाई त थाहा भएन होइन, बाबा काका बाबा हो मेरो, खुद आफ्नै आफ्नै खुन काका बाबु हो।
काका बाबु हो।
हजुर
तपाईँले जे होस् जति बेला प्रहार भयो भनौँ घटना भयो त्यति बेला तपाईँले झगडा सगडा गरेको केही सुन्नु भएन?
हजुर। मैले सुनिनँ, हामी दुईजना सुत्यौँ, बाबा कराइरहनु भएको थियो होइन, अलिअलि कराइरहनु भएको थियो, बाबा आफ्नै धुनमा कराइरहनु भएको थियो। अनि बहिनी जुन मेरो बहिनीले एक वचन त्यो दिन बोलेन, नभए बोल्नुहुन्थ्यो, त्यो दिन बोल्नु भएन, ऊ पनि सुत्नुभयो म पनि सुतेँ। त्यहाँदेखि मलाई केही थाहा छैन, मलाई केही थाहा भएन त्यहाँ। अनि एकचोटि अब बाबाले भन्नुहुन्छ तिनचोटि हाने भन्नुहुन्छ, तर मैले एकचोटि चाहिँ कत्रो आवाज आउँदाखेरि त्यतिखेर म उठेर आउँदाखेरि म लडेँ पनि। अनि बाबा अनि अबे बहिनी भन्दा कराउँदाखेरि बाबा त्यहीँ हुनुहुन्थ्यो, त्यहीँ हुँदाखेरि मलाई यस्तो घचाड्नु भयो। अनि बाबा बाहिर निक्लिनु भयो। अनि त्यो लट्ठी
कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँले देख्दा चाहिँ? कहाँ हुनुहुन्थ्यो, बेडमा कि बाहिर?
बाबा नै हुन्न, त्यही हिर्काएको ठाउँमा यतापट्टि ढोकानिर
भन्नाले हिर्काएको भनेको केमा, कहाँ हिर्काएको, बाहिर कि भित्र? कता?
भित्रै मलाई घचाड्नु भयो। घचाड्दाखेरि अनि बाहिर निस्केर भित्रै बहिनी चाहिँ पुरा अघि कुटेर अब बहिनी चाहिँ पुरै खुनको पक्षमा हुन्थ्यो, त्यो देखेर मात्रै म चिच्याउँदाखेरि मलाई बाबाले यस्तो घोचाड्नु भयो।
भित्र ओछ्यानमै खाटमा सुतिरहेको ठाउँमा
लाइट खुल्लै थियो?
म लाइटहरू बाहिर पनि थियो भित्र पनि थियो।
लाइट त कन्टिन्यू भयो।
बत्ती बलिरहेको थियो,
यो मेरो छोरा अनि मेरो भान्जा थियो मसँग साथमा, दुईजना यिनीहरू रुइरहेको थिए, म पनि कराइरहेको थिएँ, चिच्याइरहेको थिएँ।
हजुर। कति पटक हान्नु भएछ, केले हान्नु भएछ?
डन्ठा छ एउटा यत्रो यत्रो डन्ठा, मसलाको डन्ठा छ
मसलाको डन्ठा छ, मसलाको डन्ठा
मसलाको डन्ठा भने के को लागि राखेको थियो त्यहाँ? बाहिर थियो कि भित्र थियो?
त्यो। नाइ मलाई त्यो थाहा भएन है, अब कहाँबाट ल्याउनु भयो, कहाँ राखेको थियो, के हो थियो अब बाबाले है, मलाई त्यस्तो केही पनि थाहा भएन,
मसलाको त दाउरा पनि थिएन यहाँनिर, त्यो लट्ठी कहाँबाट आयो?
होइन, त्यही त त्यो बिड बनाउन ल्याएको थियो होला सायद जस्तो लाग्छ।
कतिखेर राख्नु भएको थियो के थियो मलाई केही थाहा छैन त्यहाँबाट।
फर्रो अथवा
घटना हुँदा तपाईँ पनि घरमै हुनुहुन्थ्यो होइन?
कहाँ कहाँ चोट थियो त?
म घरमै थिएँ,
अब जस्तो घटना घट्नु अगाडि त त्यत्रो ठुलो प्रहार हुनुभन्दा अगाडि केही डिस्केस बाजेको चर्को आवाजहरू पनि आउनुपर्ने हो नि त घरमा, त्यस्तो केही सुन्नु भएन तपाईँले?
हो केटाकेटी तिमीहरू बाहिर निक्ल त,
मैले सुनिनँ, म सुतिसकेको थिएँ, मलाई केही थाहा भएन, केही थाहा भएन मलाई।
भाइ बाहिर निक्ल।
अनि जब यहाँ घटना घटिसक्यो त्यस पछाडि चाहिँ हस्पिटल लाने कुराहरूको लागि चाहिँ कस्तो अवस्थामा लगियो, प्रहरी प्रशासन कति बेला आइपुग्यो, अलिकति त्यो बारेमा बताइदिनु न।
हजुर। कस्तो बेलामा पऱ्यो भने अब मैले सबै गुहार मागेपछि अब मसँग मोबाइल पनि थिएन, केही पनि थिएन, मैले गुहार मागेँ, भाउजू दिदीहरू आउनुभयो, उहाँहरूलाई मैले फोन गरिदिनु के अरे एम्बुलेन्स गरिदिनु भन्दाखेरि पुलिस बोलाइदिनु भयो है।
हजुर।
अनि पुलिस बोलाउँदाखेरि पुलिसहरू आउनुभयो, भित्र गएर फोटोसोटो खिच्नुभयो, अनि बाहिर लट्ठीसट्ठी हेर्नुभयो अरू, अनि गाडी आइहाल्यो क्या,
तिमीहरूलाई के भएको छ?
एम्बुलेन्स आइहाल्यो, एम्बुलेन्समा हालेर लगिहाल्यौँ हामी। म त खाली खुट्टै थिएँ, मलाई केही होस पनि भएन, बोलाएँ अरे मलाई केही थाहा पनि छैन।
कसले बोलाइदियो त एम्बुलेन्स?
एम्बुलेन्स हामीले बोलाएको, प्रशासनलाई पनि
एकछिन एकछिन उहाँले चोटको विषयमा कुरा गर्नुहोस् त, चोट कहाँ कहाँ देख्नुभयो तपाईँले देख्दाखेरि चाहिँ?
चोट मैले देख्दाखेरि यहीँ मात्रै देखेँ, यहीँ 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 मात्रै थियो, अरू कहीँ थिएन चोट। यहीँ चाहिँ खप्पै यहीँ चाहिँ हान्नुभएको थियो बाबाले।
रगत बगिरहेको थियो तपाईँले देख्दा?
रगत यहाँ भुलुलु उम्रिरहेको थियो, म पुरै कामिरहेको थिएँ थरथर।
तपाईँ त्यो उहाँको नजिक गएर हेर्न सक्नु भएन त्यसो भए?
म हेर्न सकिनँ किनभने म कराउने चिच्याउने बित्तिकै मेरो नानी र भान्जा मसँग यत्तिकै झुन्डेको झुन्डे, मैले सकिनँ, म यत्तिकै कामेको कामै गरेर बाहिर अनि मैले उहाँहरूलाई बोलाएँ, गुहार मागेँ सबै गरेर।
अनि
घटना घटाइसकेपछि चाहिँ घटना घटाउने जुन बुवा हुनुहुन्छ होइन तपाईँहरूको, उहाँ चाहिँ कता जानुभयो त?
हजुर हजुर हजुर। उहाँ बाहिर निस्किनु भएको थियो, यता जानुभयो उता जानुभयो, मैले देखिनँ त्यसको बेलामा।
केही कुरा भयो उहाँसँग घटना घटाइसकेपछि बुवासँग भन्दा पनि बुहारीसँग चाहिँ तपाईँको नन्दसँग?
नन्दसँग केही भएन, बोल्ने अवस्थै थिएन उहाँनिर, पुरा खुनले पुरै यहाँ अनुहारभरि ढाकिरहेको थियो, केही बोल्ने अवस्थै थिएन।
नन्द बोल्ने अवस्था भए पो
अनि अहिले के हुँदैछ त्यो घटनाको विषयमा केही बताइदिनुहोस् त अहिले भएको कुरा।
अहिले के हुँदैछ भने अब अहिले बहिनी उहाँ बिर्ता सिटमा राखेको छ होइन, राखेको छ। अब के हुँदैछ भने अब पुलिसहरू पनि
बिर्ता सिटीमै हो,
बिर्ता सिटीमा राखेको छ होइन?
हिजो आउनुभएको थियो, अनि यसो अन्वेषण गरेर यताउति फोटोसोटो खिचेर अनि तपाईँ को भन्नुभयो, म यस्तो भाउजू हो भने यताउति गरेर एक दुईजना मान्छेहरू यहाँको अध्यक्षहरू अब दिदीबहिनीहरूको नामसाम टिपिवरी जानुभयो है, जानुभएको छ।
बिर्ता सिटीमै। ए
अनि अब त्यस्तो त अब खासै मलाई त केही पनि थाहा छैन।
जस्तै उहाँको त मृत्यु भइसक्यो अहिले होइन,
हजुर
त्यो त भइसक्यो।
अब के कसरी अब सदगत गर्नु पर्यो तपाईँको रीतिरिवाज अनुसार कसरी गर्ने के छ त?
हजुर।
बिर्ता सिटीमा त रहिरहँदैन होला।
होइन, रहँदैन। अब अहिले अब आज शनिबार हो, अब पोस्टमर्टम गर्ने भन्ने छ होइन। अब आज भयो, अब शनिबार छ, आज भएन भने भोलि आइतबार भोलि गर्दा पनि हुन्छ। भरिसक्यो, अब सबैजना भएर आजै गरौँ भन्नुहुँदैछ, धेर राख्नु हुँदैन भन्नुहुन्छ होइन।
अहिले घटना जसले घटाउनु भयो उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
हजुर
उहाँलाई प्रशासनले नियन्त्रणमा लिइसक्यो कि लिइसकेको छ?
लिइसकेको छु।
लिइसकेको छ।
इलाकामा हुनुहुन्छ,
कहाँबाट कसरी लियो अलिकति बताइदिनु त।
कहाँबाट मलाई केही थाहा छैन, म हस्पिटल कुदिहालेँ, मलाई त्यस्तो केही पनि थाहा छैन।
मलाई थाहा छैन।
जे होस् प्रहरीले नियन्त्रणमा लिइसकेको छ।
छिमेकी यस्तो एम्बुलेन्स आयो, एम्बुलेन्स आएर
हुन्छ हुन्छ। अब
झगडा चाहिँ तपाईँहरूको खास के चाहिँ कारणले भएको थियो बिहानदेखि? एउटा न एउटा कारण त हुन्छ नि त होइन, घरमा झगडा हुनुको।
अब कारण भन्दाखेरि अब मेरो ससुराले अब खालि आमालाई खालि तङ गर्ने, यस्तो उस्तो त फल्ना भन्ने, अब उस्तो भन्दाखेरि चिनी खाने जाँड खाने
कस्तो यस्तो यस्तो भनेको चाहिँ भन्नु न अलिकति।
नराम्रो शब्द मात्रै बोल्नुहुन्छ।
नराम्रो शब्दहरू बोल्नुहुन्थ्यो।
नराम्रो शब्द
त्यो अब मान्छे अब घरमा अब मान्छे बाहिरको आइरहेको हुन्छ, यस्तो नगर्नु बाबा, खाए पनि तपाईँ काम गर्नुहुन्छ खानु, तर ठिकसँग सुत्नु, बरु के चाहियो भन्नु हामी दिन्छौँ भन्थ्यौँ। अनि ए तिमीहरू यस्तो उस्तो भन्नुहुन्थ्यो, खालि नराम्रो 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 नबोल्नेहरू बोल्नुहुन्थ्यो। त्यही भएर त्यस्तै कुरामा झगडा हुन्थ्यो क्या। खालि आमालाई चाहिँ धेरै धेरै भनेको तङ गर्ने, आमालाई साह्रै आमालाई चाहिँ तङ गर्ने।
तङ गर्नुहुन्थ्यो उहाँले होइन?
हजुर
उहाँको तङ गर्नुको उहाँलाई चित्त नबुझेको कारण चाहिँ के रहेछ त? तपाईँहरू पनि घर परिवारमा त केही न केही यो कुरामा बाउलाई चित्त बुझ्दैन र तङ गर्नुहुन्छ भन्ने एउटा हुन्छ नि, के कुरामा उहाँले मलाई यो कुरामा चित्त बुझेन भनेर कहिले केही कुरा गर्नुभएको थियो कि?
त्यस्तो चाहिँ केही पनि थिएन।
चित्त नबुझ्नु भन्दा पनि यस्तो भएको खास चाहिँ उहाँ रक्सी खाइसकेपछि धेरै बोल्ने कि, धेरै बोलिरहने, ल्याङ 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 गरिरहने, चुप लाएर बस, यस्तो गर्नु हुँदैन, जहाँ रक्सी खाइन्छ, खाएको छ भने चुप लाएर बस
हजुर
उता जा भाइ, उता।
भन्दाखेरि कुनै कुराहरू त्यो नै नगर्ने कि, ल्याङ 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 गर्ने, बोलिरहने, बाटोमा हिँड्दा पनि अब मान्छेहरूसँग नराम्रो अलिकति हेपेर बोले जस्तो गर्ने त्यस्तो खालको हेबिट थियो क्या।
हजुर हजुर।
अनि अब जहिले तहिले खाइरहने, जहिले रक्सी खाइरहने, अब एक हप्ता काम गऱ्यो भने जब एक हप्ता काम गरेको पैसा उसको हातमा परिसकेपछि रक्सी मात्रै खाएर त्यो उडाएरै हिँड्ने हो रहेछ।
के काम गर्नुहुन्थ्यो उहाँ?
काम त यस्तै दाउरा काट्ने, हलो जोत्ने, त्यस्तै उस्तै काम गर्नुहुन्थ्यो, लेबरै काम गर्नुहुन्थ्यो। तर मेरो वास्तविकता के हो भन्ने कुरो चाहिँ अब मेरो काका बाउ हो, म चाहिँ जेठाको छोरा हो, र मेरो कान्छा काका हो, काकाले चाहिँ भाउजूले ल्याएको हो होइन।
हजुर हजुर हजुर।
अब विगत कुरो गर्दाखेरि होइन,
ए तपाईँ चाहिँ उहाँको दाजुको छोरा, दाजुको छोरा पछि अनि तपाईँको बुवा चाहिँ, बुवा हुनुहुन्छ यहीँ?
दाजुको छोरा म चाहिँ, बुवा यहीँ हुनुहुन्छ।
बुवाले पनि अर्को बिहा गरिसक्नुभयो?
गर्नुहुन्छ।
त्यो जमानाकै कुरा हो नि त,
गर्नुभयो,
जब
पहिलाकै कुरा हो नि त।
जमानाकै कुरा हो।
15 वर्ष अगाडि कुरा।
अनि फेरि काकासँग चाहिँ अहिले तपाईँको आमाको फेरि विवाह भएको, अनि अहिले जुन बहिनी जुन घटना भयो जसको मृत्यु भइसकेको छ उहाँ चाहिँ तपाईँको बहिनी
मेरो बहिनी हो, बहिनी।
साइली बहिनी
बताइदिनु
ऊपट्टि नानीहरू छैनन्, छैन।
छैन है। अब जस्तो घटना घट्यो अहिले अब बहिनीको शव चाहिँ उहाँ छ, बिर्ता सिटीमा छ।
उहाँ बिर्ता सिटीमै चाहिँ राखेको छ। पोस्टमार्टमको हिजो नै गर्ने भनेको थियो, टाइम लस भएर हामीले गर्न सकेनौँ।
हजुर
बिर्ता सिटी त्यो लास राख्ने त्यो उमै राखेको छ, घरमै राखेको छ होइन।
हजुर,
अब आज त्यहाँनिर डक्टरहरूले भनेको छ र यहाँ गाउँको दाइहरूले पनि, मेडिकलको दाइहरूले भनेको छ, आज टाइम भयो र यदि मैले त्यहाँ मिलाउन सकेँ भने आज गर्ने, नत्र भोलि मात्रै गर्ने भनेको छ।
त्यसो भन्नुभएको छ। घरमा अब तपाईँको घरमा यस्तो अप्रिय घटना घट्यो, सबैजना तपाईँहरू शोकमा हुनुहुन्छ र पनि अब घटनाको वास्तविकता के हो भन्ने कुरा चाहिँ हामीले पनि बाहिर अब ल्याउनु पर्ने हुन्छ।
हजुर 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 हजुर।
तपाईँ यत्रो उमेरको हुनुहुन्छ, बिहा पनि गरिसक्नु भएको रहेछ, बुवाको चाहिँ हेबिट त्यस्तो रहेछ, तपाईँले अलिकति आफ्नो व्यक्तिगत तरिकाले पनि सम्झाउने कोसिस गर्नु भएन बुवालाई?
होइन, मैले यो त कन्टिन्यू म सम्झाइरहन्छु, हरेक कुराहरू भनिरहन्छु, यस्तो नगर्नु, जहाँ खानु, तर एउटा समयमा खानु, आनन्द बस्नु, यो झै झगडा गर्ने काम, ल्याङल्याङ गर्ने काम नगर्नु भन्दा आमा पनि प्रेसरको बिमार छ, आमा पनि थोरै खानुहुन्छ, खाइसकेपछि आमा र बाउको त्यो काका बाउको डिस्कस भइरहने कि अब त्यो आन्तरिक के छ व्यवहार, अब उनीहरूलाई अब के मनमुटावमा भित्रभित्र त केही त होला, त यस्तो भएपछि उस्तो भएछ भनेर चाहिँ उनीहरूको डिस्कस होला।
हजुर हजुर।
म आउँछु, यस्तो नगर, झगडा नगर, मान्छेले सुन्दा के भन्छन्, जहिले तहिले यस्तो मान्छे छिमेक बसेपछि लाज हुन्छ, अलिकति सरम हुँदैन, सही सम्झेर दुनियाँ मान्छेहरू आउँछन् भन्दाखेरि म भएको बेला फेरि चुपचाप बस्दिने, डराउने कि मदेखि चुप लाएर बस्दिने। जब म निक्लेर हिँडिसकेपछि फेरि ल्याङ ल्याङ हुन्छ। आमालाई चाहिँ एकदम के हुन्थ्यो, कुटु कुटु खाइरहने। अब आमा पनि धेरै अलिकति खाइसकेपछि धेरै बोल्ने हो
जस्तो जसको घटना घट्यो उहाँ बुहारी, उहाँले चाहिँ खानुहुन्थ्यो कि हुन्न थियो?
उसले।
होइन, घटना घट्ने जो जसको
छोरीले
छोरीले
जुन त गर्थ्यो, खान्थ्यो, खान्थ्यो।
मृत्यु भयो छोरी, उहाँले पनि खानुहुन्थ्यो? त्यति बेलाको अवस्थामा के थियो दिदी, तपाईँलाई थाहा होला नि त, दुईजनाले मादक पदार्थ सेवन गर्नुभएको थियो कि?
गरेको थियो, अलिअलि गरेको थियो, खासै
जस बुवा पनि
साइलीले खाएको थियो।
साइनले खाएको थियो, त्यो अलिअलि साइनले खाएको थियो, तर बाबा चाहिँ पुरै मात्नु भएको थियो।
खानुभएको थियो?
कति उमेरको हुनुहुन्छ उहाँ घटना घटाउने व्यक्ति तपाईँको बाबा?
बाबा
45 46
46 किनभने 30 साले हुनुहुन्थ्यो, 46 वर्ष,
अनि जो घटना घटेर अहिले जसको मृत्यु भएको छ उहाँको उमेर चाहिँ कति थियो?
हजुर
49 सालले कति गर्छ अहिले?
26 वर्ष कति हुन्छ, 25-26 वर्ष
25 26।
को हुनुहुन्छ उहाँ?
उहाँको पनि विवाह भइसकेको हो?
विवाह भइसकेको,
भइसक्यो।
ज्वाइँ र कतारमा
नानी छ, छोरा छ।
अनि उहाँको घर चाहिँ कहाँ हो?
13।
तेह्रथुम।
हजुर।
अनि यहाँ माइतमै बस्नुहुन्थ्यो?
पहिले यहाँनिर म बस्नुहुन्थ्यो, अनि उहाँ ज्वाइँ विदेश गइसकेपछि अनि यहीँ बस्न थालेको थिएँ, घरमै बस्नु।
ए, यहीँ बस्नुहुन्थ्यो।
को को हुनुहुन्छ उहाँको परिवारमा चाहिँ, उहाँको छोराछोरी?
एउटा छोरा भान्जा हुन्छ, सानो भान्जा हुनुहुन्छ।
जस्तै अब उहाँको श्रीमानलाई खबर भयो कि भएन यो विषयमा?
भइसक्यो भइसक्यो भनेको एक हप्ताभित्र आइपुग्छु, मलाई फोटोसोटो पठाइदिनु, जे जे छ त्यहाँ त्यहाँ गरेको पोस्टमार्टम रिपोर्ट के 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 सबै कागजपत्रहरू मलाई राखिदिनु, एक हप्तामा आउँछु भन्नुभएको छ।
कहिले आउँदै हुनुहुन्छ? जस्तै अब तपाईँले यो घटनालाई जति बेलादेखि सुन्नुभयो होइन, अहिलेसम्म थाहा पाउँदाखेरि किन चाहिँ बुवाले त्यस्तो गर्नुभएछ, केही शङ्का छ त यस्तो चाहिँ हुन सक्ने भन्ने?
मलाई चाहिँ लाग्छ अब उहाँ रक्सी खाइरहने मान्छे होइन, डिस्कस सधैँ भइ नै रहन्थ्यो। अनि अब केही शब्दहरू उसले पनि खाएर केही बोल्यो कि होइन, ऊ त डिस्कस त भयो होला पक्कै पनि,
डिस्कस त
देखिएन।
त्यतिकै त ड्याङ्गै कुटिँदैन। तर किन कुट्यो, मार्ने हिसाबले पट्टै यति पट्टै फुटाएको थियो।
कुटिँदैन।
यति मैले उहाँ गएर उहाँ हस्पिटलमा देख्दाखेरि यति पट्टै फुटेको थियो। अब उहाँनिर अब यहाँ भनिन्छ एक डन्ठी हिर्काएको ड्याङ मात्रै गरेको सुन्यो भने आवाज आएको छ, तर उहाँ गएर चौकीमा गएर सोद्धाखेरि मैले तिनचोटि चाहिँ हानेकै हो।
उसले लास्टमा मात्रै थाहा पाएको रहेछ नि त, लास्टको त्यो ड्याङ गर्दा चाहिँ अघि फुटाइसकेको रहेछ होइन, दुई खेप अघि हानिसकेको छ, लास्टमा मात्रै थाहा पाएको छ र उसले नि बाहिर निक्लिँदाखेरि पुरै खुन पक्सेको थियो अरे क्या। एक खेप मात्रै हान्दा त त्यो फुट्दैन त्यत्रो।
लट्ठीमा नि त लाग्दैन नि दिदी, लट्ठीभरि रातेको थियो।
अब यहाँ सुन, झगडा त्यस्तो डिस्कस परिरहेको थियो भनौँ भने पनि अब सुतेको अवस्थामा कुटेको छ हेर्नु है होइन। अब त्यो झगडा कि झगडा परिरहेको बेलामा त के त्यो डन्ठीले पनि त हात कि हातले यसरी छेकिन्छ, हातमा लाग्छ कि जिउमा लाग्छ होइन, त्यो अनुहारमै मात्रै, अनि अनुहारमै मात्रै चाहिँ कसरी सुतेको टाइममा भने चाहिँ
नत्र भुइँमा लड्छ नि त।
अन्त कतै पनि चोट छैन,
छैन।
छैन।
अन्त छैन।
अनुहारमा मात्रै।
जे सुतिरहेको अवस्थामा उहाँले प्रहार गर्नुभयो भन्ने तपाईँको शङ्का?
हजुर, सुतिरहेको बेलामा किनभने यस्तो थियो क्या मान्छे, यसरी सिधै यस्तो थियो, उत्तानो परिरहेकोमा पुरै ब्लड बगिरहेको थियो। अनि अब डिस्कस परिरहेको बेलामा कुट्दाखेरि पनि त मान्छे उठ्छ, बसेको हुन्छ होइन, अनि यताउता अब हातले यसरी छेलिन्छ, एकचोटि अनुहारमा मात्रै छ भनेपछि सुतेकै टाइममा हानेको क्या, मार्ने नियतले नै हानेको रहेछ भनौँ न।
यताउता फेरि ड्याङ्गै उतानै त लडिँदैन नि त लड्नु त।
नभए अब एक त्यसै तर्साउने तरिकाले जस्तो झगडा हुँदाखेरि पनि यसलाई मैले दुई चार सिर्काना हिर्काएर अब भोलि पर्सि मुख नलाग्ने तरिका होइन, त्यसो भने चेतावनी दिने मात्रै मान्छे थियो भने त त्यसरी डन्ठाले हान्दैन थियो नि त पुरा।
हान्दैन।
ए भन्नुहुन्छ नि तपाईँले देख्नु भएन होला, हिजो देख्नु भएको छैन, हिजो ल्याउनु भएको थियो क्या डन्ठा यत्रो छ तपाईँको, त्यो मसलाको बोक्रा पनि पिल्सिएको छ, पिल्सिने गरी हानेको छ।
बोक्रै पिल्सेको छ कुटेकोपट्टि चाहिँ।
नि हामीले चाहिँ आउँदाखेरि गिदी सिदी निक्लेर आँखासाँखा सबै पचकपुचुक फुटेकै जस्तो तरिकाले देखियो क्या, झट्ट हेर्दाखेरि त्यस्तो थियो क्या।
यहाँ घटना घटेको कति समयमा चाहिँ हस्पिटल लाने काम गरियो?
लगभग एक घन्टा अलिक भएन, आधा घन्टा जति
त्यत्रो लामो त भएन हौ, आधी घन्टा जति।
अलिक यता बस्ने दिदी, तपाईँ पनि आउने हो बाहिर?
भयो। त्यो यस्तो भयो नि त, उहाँ उसले बोलायो, बोलाउने बित्तिकै हामी आइहाल्यौँ, एम्बुलेन्स आयो होइन, आइसकेपछि त्यस्तै आधा घन्टा पछि होला।
हुन्छ, सूचना दिनुभयो हामीलाई है, सूचना संवादका लागि तपाईँहरू सबैलाई धन्यवाद छ। अब यस्तो घटना घटेको छ तपाईँको गाउँमा, तपाईँको घरमा, अब फेरि पनि यस्तो घटना नदोहोरियोस्, नघटोस् भनेर हामी बस कामना मात्र गर्न सक्छौँ। सबैलाई धन्यवाद छ सूचनाका लागि।
Thank you.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.